एयरपोर्टमा स्ट्यान्ड बाई आउँछ नि त उसको। स्ट्यान्ड बाई हुँदाखेरि चाहिँ जाडो हुन्छ अरे, अन्त उसलाई चाहिँ ओढेर यसरी ओढेर बस्नुको लागि चाहिँ। अब अन्त यहाँ चाहिँ छ मैले दुईवटा छुर्पी सानो सानो चाहिँ एकदम उसलाई मनपर्छ अरे, 10वटै छ ज्याकपट पनि। ज्यादा नपठाएको कारण चाहिँ के हो भने साथीहरू, म नै जाँदैछु नेक्स्ट मन्थ। अन्त त्यही कारण चाहिँ यहाँभित्र चाहिँ के छ भन्ने कुराहरू आउँछ साथीहरू। अब यो ब्यागभित्र चाहिँ के होला साथीहरू? आमामा, अहिले त फोनको पनि दुनियाँथरी पाउँछ नि त साथीहरू। यो स्ट्यान्ड पनि उसलाई चाहिने चाहिने खालको छ। यो चाहिँ हो मेरो दिदीको फोन। घरमा तेरो कुराहरू पनि त्यसमा कुरा गरिदिनु सकिँदैन र अहिले उसकै कमाइको उसले टिकटहरू कुरा गर्दैछ। नाम सेभल फ्यामिली, हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू, आज पनि मेरो छोटो मिठो ब्लगको साथ आइसकेको छु है। म निमा लामो तामाङ साथीहरू, हजुरहरूले चिन्नुहुन्छ मलाई। निमा लामो चाहिँ अहिले अलिकति बिमार सिमार अलिकति ठिक भएर पनि एकदम नयाँ नयाँ ब्लगको साथ उपस्थित भइसकेको छ साथीहरू। आज चाहिँ मेरो चाहिँ अब गिफ्ट प्याकिङको चाहिँ ब्लग हो साथीहरू। किनभने चाहिँ दावालाई चाहिँ मैले अब आज के के छ पठाउनु पर्ने हुन्छ नि त, दावाको साथी जाँदैछ मेरो ठुलो छोरीको लागि साथीहरू, उसको लागि चाहिँ मैले के के किनेर राखेको छु के त्यो चाहिँ म उसलाई पठाउनु पर्ने हुन्छ साथीहरू। अन्त त्यही कारण आज चाहिँ अब म प्याकिङहरू गर्छु। म के के प्याकिङ गर्छु, कसो कसो गर्छु, म त्यो तपाईँहरूलाई सबै देखाउने छु। निमा लामो चाहिँ भर्खर घुमबाट पनि आएको साथीहरू, किनभने चाहिँ उसको के के सामानहरू लिनु थियो, प्लस म ब्याङ्क पनि गएको थिएँ, आज ब्याङ्क बन्द रहेछ साथीहरू। अन्त त्यही कारणले चाहिँ अब चाहिँ म गिफ्टको चाहिँ एकदमै अब म तपाईँहरूलाई देखाउने छु मैले के पठाउँदैछु दावालाई भनेर। बिचरा अलिअलि खानेकुरा यताउता त्यस्तो छ साथीहरू। लु कन्टिन्यू गर्नुहोस् निमा लामो ब्लग्स। जति पनि मेरो च्यानलमा न्यू हुनुहुन्छ साथीहरू, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् ल। लु कन्टिन्यू गर्नुहोस्। ओके साथीहरू, फाइनली अब चाहिँ म यहाँ प्याकिङपट्टि लाग्दैछ। प्याकिङ धेरै छैन साथीहरू, अलिकति मात्रै छ, किनभने ज्यादा लानु पनि अब बिचरालाई भारी हुन्छ नि त। अन्त हामीले पनि त्यही अनुसारले पठाउनु पऱ्यो नि त होइन। अन्त त्यही कारणले चाहिँ म प्याकिङ पनि म नर्मल्ली मात्रै गर्छु, किनभने ज्यादा यस्तो नगरौँ होला, किनकि आफ्नै साथी भाइ हो, ज्यादा प्याकिङ गरेको पनि त्यो राम्रो लाग्दैन। अन्त फर्स्ट अफ अल चाहिँ यहाँ छ उसको लागि मैले यो सल अब यस्तै ल्याइदिएँ मैले चाहिँ, किनभनेदेखि चाहिँ उसलाई चाहिँ एयरपोर्टमा स्ट्यान्ड बाई आउँछ नि त उसको। स्ट्यान्ड बाई हुँदाखेरि चाहिँ जाडो हुन्छ अरे, अन्त उसलाई चाहिँ ओढेर यसरी ओढेर बस्नुको लागि चाहिँ अब त्यो ठुलो खाले है राम्रो देख्दैन होला भन्ने टाइपले सोचेँ मैले। अन्त मैले चाहिँ यही लिने डिसिसन गरेर चाहिँ मैले चाहिँ यही ल्याइदिएको छु साथीहरू। यहाँ हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट डाउन प्लिज है। अब के गर्नु, मदेखि टाढो छ छोरी, छोरीको लागि अब हरेक कुरा फेरि उसले मलाई नै भन्छ। अन्त मै त छु उसको, अब सब कुछ मैले नै गर्नु पऱ्यो नि त। अन्त यो चाहिँ हो उसको सल। यसलाई चाहिँ म यो यसले मात्रै अलिकति फ्यारेरे गरिदिन्छु, फ्यारेरे। अब निमा लामोको यस्तै बोली त साथीहरू, निमा लामो ज्यादाखेरि बोल्नु जान्ने त। ल निमा लामोको प्याकिङ पनि फेरि डर लाग्दो हो नि यस्तै। छुरी पनि उल्टा काट्दैछ हौ दिमाग त। यो चाहिँ यतिकै अहिले सबै यहाँ ब्यागमा हाल्छु। यो भयो एउटा, यस्तो यस्तोमा चाहिँ म प्याक गर्छु नि त। अन्त यहाँ चाहिँ छ मैले दुईवटा छुर्पी सानो सानो पठाइदिएको छु। बिचरा उहाँ नानीलाई पनि त यत्रो सामान लानु उयो हुन्छ। ज्याकपट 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 भनिरहेको थियो दावाले चाहिँ मलाई। अस्ति ऊ जाँदाखेरि चाहिँ मैले एक कार्टुन पठाएको थिएँ नि त उसलाई, ज्यादा नपठाइदिनु भने 10वटा पठाइदिनु भनेर भनेको छ र यहाँ चाहिँ ज्याकपट, यो ज्याकपट चाहिँ एकदम उसलाई मनपर्छ अरे र 10वटै छ ज्याकपट पनि, ज्यादा पठाइनँ। ज्यादा नपठाएको कारण चाहिँ के हो भने साथीहरू, म नै जाँदैछु नेक्स्ट मन्थ, अन्त त्यही कारण चाहिँ नपठाएको मैले ज्यादा, किनकि नेक्स्ट मन्थ चाहिँ अब म जाँदैछु, सायद म उतै सेटल पनि हुन सक्छु साथीहरू, हाम्रो प्लानिङ चल्दैछ। अन्त यहाँभित्र चाहिँ के छ भन्ने कुराहरू आउँछ साथीहरू। अब यो ब्यागभित्र चाहिँ के होला साथीहरू? आमामामा, यो ब्याग चाहिँ पठाउँदिनँ, किनकि यो ब्याग चाहिँ नपठाउनु ममा, भारी हुन्छ भनेर भनिरहेको छ। यो ब्यागभित्र चाहिँ फाइनली यस्तो कुराहरू छ साथीहरू। यो एयरबड, ला प्र्याक्कै झऱ्यो त साथीहरू, यो एयरबड छ। अन्तखेरि यसमा चाहिँ यो फोनको कभर छ एउटा। यो चाहिँ सबै गिफ्टमै पाएको हो साथीहरू।
यो छ ट्राइपोड। ट्राइपोड त उसलाई चाहिँदैन ममा, तपाईँ नै राख्नुहोस् भनेर मलाई भनेको छ। यो चाहिँ म पठाउँदिनँ किनकि मै राख्छु। यस्तो ट्राइपोड त मेरोमा छ, तर पनि मै राख्छु साथीहरू। उसलाई नपठाउनु भनेको छ नि त, भारी हुन्छ बिचरा त्यो लाने नानीलाई पनि। अन्त यो चाहिँ अलग्गै म यता राख्छु। अन्त यहाँ चाहिँ छ यो फोनको स्ट्यान्ड। अहिले त फोनको पनि दुनियाँथरी पाउँदो रहेछ साथीहरू। यो स्ट्यान्ड पनि उसलाई चाहिँदैन भनेको छ, अन्त त्यही कारण यो पनि मै राखेको छु। अन्त फर्स्ट अफ अल चाहिँ यहाँनिर छ
Barbie. I'm a Barbie girl.
चार्जरको चाहिँ कभर, यो पनि पठाउने हो उसलाई। अन्तखेरि यहाँ चाहिँ छ फोनको Charger हो।
Charger.
अन्तखेरि यहाँ चाहिँ छ उसको यो फोनको यसो झुन्डाउने, के अरे झुन्डाउने नै त भन्नु पऱ्यो, अब के गर्नु, नआएपछि झुन्डाउने नै भन्नु पऱ्यो नि त साथीहरू। यो चाहिँ छ फोन पुस्ने, तर यो पनि उसलाई नपठाउनु ममा भारी हुन्छ भनेर यो चाहिँ अब मै राख्ने। अन्तखेरि फाइनल्ली चाहिँ यहाँ छ साथीहरू, यो चाहिँ हो मेरो छोरीको फोन। यो फोन चाहिँ म छेउबाट देखाउँछु तपाईँहरूलाई, अनबक्सिङ गरेको पनि म हाल्नेछु है। यो चाहिँ मैले अगाडि नै अनबक्सिङ गरिदिएको, किनभनेदेखि चाहिँ त्यहाँ हेरेर मात्रै अनबक्सिङ गर्नु पर्दो रहेछ नि त। अन्त त्यही कारणले चाहिँ मेरो छोरीलाई फाइनल्ली यो फोन किनेर पठाइदिएको छु, किनकि एउटा नोकरी गर्ने भइसकेपछि अब उसलाई पनि चाहियो नि त कति कुरा, उसको पनि इच्छाहरू पुरा गरिदिनुपर्छ साथीहरू। भोलिपर्सि हामी जस्तै बिहादान गरेर गएपछि कस्तो फ्यामिली पाउँछ, कस्तो के पाउँछ त्यो I don't know है, सबैले राम्रो पाउँछ भन्ने छैन। अन्त त्यसै कारण म हुँदा चाहिँ मेरो छोरीको इच्छाहरू चाहिँ सबै नै पुरा होस् भन्न चाहन्छु साथीहरू। कति त अब आँखाले पनि देखेको छ, तपाईँहरूले पनि देख्नुभएको होला घर फ्यामिली कस्तो हुन्छ। एज अ बुढा पनि यतिसम्म हुन्छ कि बिमारी हुँदा पनि नहेर्ने, बाहिर बाहिर यसो गर्ने त्यस्तो टाइपकोहरू पाउँछ। एउटा छोरी मान्छे हो, एक न एक दिन त है बिहा त गर्नै पर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले उसको जब छ, उसँग सब कुछ छ। त्यही कारण चाहिँ अहिले म हुँदा नै उसको सानो सानो इच्छाहरू चाहिँ म पुरा गरिदिनु सक्छु। के त्यत्रो ठुल्ठुलो इच्छा त पुरा गर्नु सक्दिनँ, तर उसकोमा अहिले पनि छ, आइफोन 11 छ उसकोमा अहिले। त्यो फोन चाहिँ उसको पापाले किनिदिएको, आपाले। यो चाहिँ अब उसकै पैसाले किनेको भनौँ न, अहिले त अब जब गर्ने भइसकिसक्यो, उसकै पैसाले किनेको साथीहरू। फाइनली म यहाँ देखाउने छु। यो क्यामेराम्यान अलिकति छेउमा आउनु पऱ्यो, क्यामेराम्यान चाहिँ मेरो आजको छोडेन। यहाँ चाहिँ छ फाइनली म अनबक्सिङको पनि तपाईँहरूलाई म त्यो भिडियो पनि यहाँ सर्टमा हालिदिनेछु है। यहाँ चाहिँ फाइनली दावाको चाहिँ फोन साथीहरू। हुनु त मैले चाहिँ तर साथीहरू लाइफमा फर्स्ट टाइम फोन मैले अनबक्सिङ गरेको भनेको चाहिँ यही हो, किनभने मैले अहिलेसम्म फोन किनेर अनबक्सिङ कहिले पनि गरेको छुइनँ। किनकि मेरो यो भ्लग गर्दै गरेको फोन पनि मलाई बाबाले किनिदिनु भएको नि त। त्यो पनि कुसाङ बस्थ्यो यहाँनिर, कुसाङलाई बाबाले पैसा दिएर आँसुको लागि फोन ल्याइदिएँ, आँसुको फोन फुटेको छ भनेर चाहिँ बाबाले दिएर चाहिँ मैले त्यो फोन किनेको साथीहरू। अनबक्सिङ मैले गरिनँ, कुसाङले नै गरेर लिएर आएको थियो। अन्त मैले फर्स्ट अफ अल मेरो लाइफमा अनबक्सिङ गरेको महँगो फोन भनेको चाहिँ यही हो, छोरीको लागि। त्यो पनि यो चाहिँ यो चार्जरको यस्तो रहेछ, चार्जरको यो चाहिँ यहीँनिर रहेछ। अन्त यो चाहिँ आइफोन 15 हो साथीहरू, देख्न सक्नुहुनेछ। यो चाहिँ छोरीको लागि फाइनली। उसकोमा अहिले पनि छ, 11 छ, उसको आपाले किनिदिएको, अघि पनि मैले भनेँ। त्यो चाहिँ अब उता गएर म चलाउने कि ऊ यता आउँछ कि म जान्छु साथीहरू। नेक्स्ट मन्थ चाहिँ मैले प्लानिङ गरिरहेको छु जान्छु भनेर, जान्छु। त्यस्तै हो छोरी मान्छेको कर्म के हो के हो साथीहरू होइन, कसले देखेको छ र। यो चाहिँ अलिकति मजाले यसरी मिलाएर हालिदिन्छु म, किनभने यो ठुलो भयो भने चाहिँ पस्दैन रहेछ नि त। यसरी यो चाहिँ उसले पिङ्क कलरमा भनेको थियो। उसले उता नकिनेको मतलब चाहिँ यो हो कि साथीहरू, उसँग उसको एटिएमहरू छैन, किनकि ऊ अहिले सानै छ नि त, उसले पैसालाई युटिलाइज गर्नु पनि सक्दैन अहिलेको नानीहरूले। त्यही त हो, अब लुगाफाटा त्यो त्यो यो किनेर यो खान्छु, यो उसले कतिवटा कुरामा अहिले ऊ म्याच्योर नै भएको छैन नि त, किनभने अब 19 कम्प्लिट त अब 20मा लाग्दैछ भनौँ न। अन्त त्यही कारण उसले कतिवटा कुरा बुझ्दैन, के गर्दैन भनेर सबै उसको एटिएमहरू चाहिँ मसँग छ। अन्त त्यही कारण उसले पनि कहिले पनि भन्दैन कि ममा तपाईँहरूले हेरेर किनिदिनुहोस्, म हेरेर किन्छु, यस्तो त्यस्तो। मेरो छोरी कहिले पनि त्यस्तो छैन कि साथीहरू, मैले नै हेरेर किनिदिनु, मैले नै गरिदिनु हरेक कुरा त्यस्तो भन्छ। यतिसम्म छ कि ऊ दसैँमा लुगाफाटाहरू अब हाम्रो त डबल मान्छ नि त साथीहरू। यता लोसर पनि मेरो हस्बेन्डको थ्रुबाट मैले लोसर पनि मान्नु पऱ्यो, मेरो माइत थ्रुबाट म फेरि दसैँमा पनि जानुपर्छ है। अन्त त्यही कारणले हाम्रो चाहिँ डबल लुगाफाटा किनाइ हुन्छ। अन्त त्यही कारणले चाहिँ दावाले कहिले पनि मलाई भनेन कि मलाई सेटै लुगाफाटा किनिदिनुहोस्, त्यो कहिले पनि भनेन। उसले चाहिँ भन्थ्यो, मलाई कस्तो मन पनि दुखेर आउँछ कि साथीहरू, उसको अब कतिवटा कुराहरू मैले इच्छा पुरा गरिदिनु सकिनँ नि त। अहिले उसकै कमाइले उसले इच्छाहरू पुरा गर्दैछ। अलिकति म इमोसनल पनि भएँ, सरी है। अन्त कहिले पनि उसले भनेन कि मामा मलाई सेटै लुगा किनिदिनुहोस् यो त्यो भनेर कहिले पनि, कि मलाई एउटा ज्याकेट किनिदिनुहोस् कि जुत्ता किनिदिनुहोस्, त्यति मात्रै भन्ने, बहिनीलाई किनिदिनुहोस् मामा बहिनीलाई, उसको त्यही छ हो। अहिले उसले स्यालेरी थापेकोदेखि मैले उसलाई तिम्रो इच्छा डल्लै पुरा गर जे पनि छ, मैले चाहिँ उसलाई चाहिँ त्यो भनेको छु साथीहरू। आज यो उसलाई गिफ्ट पठाउँदा पठाउँदा मलाई नराम्रो पनि लाग्यो कि अब कतिवटा कुरा उसको इच्छाहरू गर्नु सकेको थिएन नि त मैले, अब चाहिँ फाइनली उसकै तर्फबाट गर्छ। अन्त सरी है, म पुरा इमोसनल भएँ साथीहरू। अन्त फाइनली यति चाहिँ गिफ्ट अब उसलाई म पठाउँदैछु। यो पनि अब उसको इच्छाले किनेको होइन कि, तपाईँले जुन चाहिँ किन्ने पनि हुन्छ भनेर भनेको थिएँ कि साथीहरू, किनकि उसको त्यो फोनमा अलिकति प्रब्लम आयो नि त, 11 छ नि त उसकोमा। अन्त अलिकति प्रब्लम आउँदाखेरि चाहिँ अब उसको हरेक कुराहरू उसको उयसमा नै हुन्छ, फोनमै हुन्छ, मेलबाट उनीहरूले ड्युटी गर्नुपर्छ साथीहरू। अन्त त्यही कारणले चाहिँ अब उसको छ, उसले यो बोक्ने हैसियत छ उसको भन्ने टाइपले चाहिँ मैले चाहिँ अब यो किनिदिएको। नराम्रो नसोच्नुहोस् होला, निमालाई मैले सो अफ गरेँ भनेर। यो पछि पनि पुरा स्ट्रगलहरू छ के साथीहरू हामी आमा छोरीको। अन्त त्यही कारण चाहिँ फाइनली आज मेरो गिफ्ट प्याकिङको चाहिँ यो भयो। अब म चाहिँ यसमा यो झोलामा हाल्ने हो, सबै झोलामा हालेर पठाउने। भोलि चाहिँ उसको साथी जाँदैछ नि त, अन्त त्यही कारण उसको साथीको हातमा चाहिँ हामीले पठाउनै पर्छ साथीहरू। भोलि हिँड्छ यहाँबाट, भोलि नै उसले पाइहाल्छ यो सबै। अन्त त्यही कारण अब म चाहिँ यो यसरी मिलाएर हाल्छु। एउटा आमा भएपछि के साथीहरू बहुत कुरा सोच्नु भोग्नु पर्दो रहेछ के। आमा हुनु सजिलो छैन रहेछ साथीहरू। अब पहिला सानोमा मेरो पनि दिमागले पुगेन, कतिवटा मेरो पनि अब थिएन त्यस्तो है, दिमाग पुगेन। अन्त त्यही कारणले गर्दा चाहिँ अब अहिले दुःख लाग्छ मलाई, धेरै दुःख लागेर आउँछ साथीहरू। यो मेउमरको झोला छ, योभित्र चाहिँ म छुर्पी योहरू हालिदिन्छु।
त्यो सलभित्रै बटारिदिनु न फोन।
फोन, यो फोनलाई अलग्गै गरिदिन्छु है, किनभने त्यो नानीलाई अलग्गै दिन्छु नि, त्यो चाहिँ अलिक राम्रोसँग लगिदिनुहोस् भनेर हो। अन्त योहरू चाहिँ फाइनली मैले यहाँ हालेको छु। यो फोनलाई अझै म राम्रोसँगले प्याकिङ गर्छु। मेरो अनबक्सिङ, यो अनबक्सिङ भन्दा रहेछ मेरो यो गिफ्टको भिडियो चाहिँ म यतिमै एन्ड गर्छु साथीहरू। म इमोसनल पनि भएँ, किनकि अझै त्यस्तो इमोसनलहरू त कति छ मेरोमा, तर म देखाउनु सक्दिनँ, देखाउनु पनि चाहदिनँ म है। आज अब यस्तो हुँदा हुँदै भइहाल्यो, सरी। अन्त आजको मेरो भ्लगलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। बाई बाई, चेरितम।